गरेर चाहिँ एसईई परीक्षामा प्रश्न क्वेसनहरू आउट भएको कुराहरू चाहिँ आइरहेछ र हिजै नै रातिमै चाहिँ क्वेसनहरू आउट भएको सन्दर्भलाई हेरेर हामीहरूले चाहिँ यसलाई छानबिन गर्ने क्रममा प्रारम्भिक चाहिँ छानबिनबाट हामीले के पायौँ कि यो क्वेसन आउट प्रदेश नम्बर 2बाट भएको होइन। किनभने हामी चाहिँ 1 घन्टा अगाडि मात्रै सेन्टरमा चाहिँ क्वेसन पठाउँछौँ। त्यो क्वेसन चाहिँ सुरक्षा निकायसँग हुन्छ, तर क्वेसन चाहिँ राति नै आउट भएको हुनाले यसमा प्रदेश नम्बर 2 को शिक्षकहरू पनि दोषी हुन सक्छ भन्ने जुन एउटा चाहिँ अड्कल थियो, त्यो खारिज भएको अवस्था छ। अर्को कुरा चाहिँ हामी आठै जिल्लाको सुरक्षा निकायहरूसँग समन्वय गरेर यस कुरामा हामी छानबिनमा जाँदाखेरि प्रदेश नम्बर 2बाट कुनै किसिमको यस्तो चाहिँ घटनाहरू भएको छैन। त्यसबाट के प्रमाणित हुन्छ भने यो चाहिँ एसईईको क्वेसन आउट केन्द्रबाटै भयो हो र यो षड्यन्त्रपूर्ण तरिकाबाट भएको हो र प्रदेश नम्बर 2लाई बदनाम गर्न खोजिएको छ। त्यसप्रति हामी गम्भीर छौँ र सिबिआईद्वारा पनि जाँच हुँदैछ, छानबिन हुँदैछ। छिटै चाहिँ हामी यो समस्यालाई हामी समाधान गर्छौँ र दोषीलाई चाहिँ काडाभन्दा काडा कारबाही गर्छौँ। र सङ्घीय सरकारसँग हाम्रो चाहिँ प्रदेश नम्बर 2 को सरकारको के अनुरोध छ कि कोअर्डिनेसन र कोअपरेसनमा काम गर्नको लागि हामी अनुरोध गर्छौँ र कोअर्डिनेसन र कोअपरेसनमा काम नगरेर प्रदेश नम्बर 2लाई जुन बदनाम गराउने काम गरिन्छ त्यसप्रति चाहिँ हामी घोर भर्त्सना गर्छौँ र यस्ता कुराहरूमा चाहिँ सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हाम्रो चाहिँ ठहर छ। र यसलाई विद्यार्थी साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु कि यो जति हामी क्षति गर्छौँ त्यो सबै हाम्रै हो, हाम्रो सम्पत्ति हो र उहाँहरूको समस्याप्रति हामी गम्भीर छौँ र त्यो समस्या समाधान गर्नको लागि प्रदेश सरकारले आफ्नो तर्फबाट पहल गरिरहेछ र उहाँहरूलाई चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढ्नको लागि र प्रदेश सरकारलाई सहयोग गर्नको लागि र यो षड्यन्त्रलाई पनि चिर्नको लागि उहाँहरूको हामीलाई सहयोग चाहिँ को आवश्यकता छ। र उहाँ सङ्घीय चाहिँ शिक्षा मन्त्री।
को सम्बन्धित मन्त्री?
अब के हुन्छ?
भोलिको एक्जामको के?
आउट भएको हामीले पाइरहेछौँ। यसलाई तुरुन्त रोक्ने चाहिँ हामी वातावरण बनाउँछौँ। यदि आउट नै भयो भने चाहिँ रोक्नुपर्ने स्थिति आउँछ, होइन भने हामी यसमाथि चाहिँ गम्भीरतापूर्वक चाहिँ यसलाई चाहिँ हेरिरहेको स्थिति भएको हुनाले आउट छैन, त्यस्तो घटना हुँदैन भन्ने हामी चाहिँ परीक्षालाई कन्टिन्यू गर्छौँ। परीक्षा जुन चाहिँ स्थगित भएको छ त्यसलाई तुरुन्त लिने चाहिँ हामी प्रयास गर्दैछौँ, पहल गर्दैछौँ र सङ्घीय चाहिँ शिक्षा मन्त्रीज्यूसँग पनि कुरा भएको छ र उहाँहरू भोलि चाहिँ प्रदेश नम्बर 2मा आइराख्नु भएको छ र उहाँहरूसँग हाम्रो पनि बैठक हुन्छ र उहाँहरूसँग समन्वय गरेर हामीहरू उनीहरूलाई कोअर्डिनेसन उहाँहरूले गरोस् र कोअपरेसनको लागि प्रदेश नम्बर 2 को सरकार तयार छ। जति पनि समस्या छ त्यो बसेर नै समाधान हुन्छ। यसको मतलब यो होइन कि अब राजीनामा माग गर्दाखेरि हाम्रो कुराकानी हुँदैन, त्यो कुरा पनि होइन। त्यो पनि कुराकानीको बहस यो पनि हुन सक्छ, कुराको एजेन्डा यो पनि हुन सक्छ।
राजीनामा कसले, प्रदेश सरकारले मागेको हो त?
होइन, यो त आम जनताले पनि मागिरहेछ। आम जनताकै कुरासँग मैले चाहिँ आम जनताकै कुरालाई यो यथार्थ हो, यस्ता चाहिँ घटना हुन्छ, यसरी चाहिँ क्वेसन आउट हुने हो भने यसप्रति जुन जसले चाहिँ अहिले इक्जाम लिइरहेछ त्यो जिम्मेवार हुने कि नहुने? यसबाट त थुप्रै विद्यार्थीहरू पीडित भएका छन् नि, समय लस भएछ, आर्थिक समस्या आएछ, सुरक्षामा चाहिँ एउटा हरास आएछ। यो सबै हेर्दाखेरि यसप्रति त गम्भीर हुनुपर्थ्यो। गम्भीर नहुनु भनेको गैर जिम्मेवारीपूर्ण कार्य हो। यस्तो गैर जिम्मेवारीपूर्ण कार्य हुँदाखेरि त आम जनताले पनि माग्छ, प्रदेश सरकारले पनि माग्छ। आज यसको जिम्मेवारी, यसको जवाब प्रदेश सरकारले दिनु परिरहेछ भने प्रदेश सरकारले यो विषयमा चाहिँ क्वेसन उठाउने कि नउठाउने?